2 सालमा जन्मिएको हो म, 15 वर्षको नुन बोक्याको हो। म चिजमैया बुढा हो, 75 वर्षको हो म। पहिला मिरुल थियो बसाइ, अहिले दाङमा आछु। सुक्खा धार्नी भयो, सुक्खा धार्नीदेखि मोहर धार्नी भयो, मोहर धार्नीदेखि रुपियाँ धार्नी भयो। 5 रुपियाँ हुँदाखेरिसम्म बोक्या हो म, 15 फेरा बोक्या हो मैले नुन। डोको, यो डोको बोक्थ्यौँ, यो कोर्का, योमा जान लग्थ्यौँ, यो नाम्लो, यो कोर्कामा नुन हाल्थ्यौँ। ती बोकेर हिँड्थ्यौँ, यताबाट पनि भारी, उताबाट पनि भारी नुन बोकेर आन्थ्यौँ।
खाली खुट्टा जानुहुन्थ्यो कि खाली खुट्टा?
खाली खुट्टा, त्यतिखेर चप्पल जुत्ता कहाँ पाउने, खाली खुट्टा हिँड्थ्यौँ तुसारोमा। त्यो नुन त्यति त्यति हुँदा हुँदा पछि 5 रुपियाँले 30-35 धार्नी आयो नुन। 30-35 धार्नी नुन बोक्या हो मैले। पकाउने भाँडा सिलपतको खोत्या, फलामको दिबिया लग्थ्यौँ, सिलपतको थाली बोक्थ्यौँ, सिलपतको कटौरी बोक्थ्यौँ, जाँड खाने।
के के लग्नुहुन्थ्यो?
नास्ता गर्दाखेरि एक माना नास्ता बान्थे, जो ठुलो छ उसले बान्थ्यो। दिनभरि भारीसित हिँड्ने, राति भयो भने गीत गाउने, मादल बजाउने, गीत गाउने। खाना त उही पिठो र सातु, कोइला बास पुग्दा दिन चामल किनेर पकाएर खान्थ्यौँ।
खानेकुराहरू।
उही मकैको पिठो बोक्ने, तिउन, उही साग चुरुम, सिन्की।
यो
पहिलो दिन हिँड्दाखेरि 9-10 बजीतिर हिँड्यौँ भने 5 बजीतिर बास बसेर कोहीले दाउरा खोज्ने, कोहीले पानी भर्ने, कोहीले ओछ्याउने, सोत्तर सोर्ने गरेर पकाएर खान्थ्यौँ। बिहान फेरि 4 बजे उठेर पकाएर खाने। उज्यालो उज्यालो हुँदाखेरि त एक रल्कन पुग्ने, बिर्सिन जाने, फेरि 2 रल्कनको नास्ता खाने। राति बाटोमा बस्थ्यौँ, सोत्तर सोरेर रुखको मुनि बस्थ्यौँ। जाडो हुन्थ्यो, तुसारा, कपडाभरि फुर्सै तुसारा हुन्थ्यो। हात खुट्टा फुटेर दुःख पायौँ, दुःख गरेर गयौँ। राति यताबाट जाँदाखेरि राति राति उठेर जाने भन्छन्। खाना खाएर हिँड्थ्यौँ, रात दिन उठाएर हिँड्थे। केटाकेटी धेरै केटाकेटी जान्नन्, बुढाबुढी अहिले 15, 16, 17 वर्षको केटाकेटी जान्थे। जो बुढो छ उही हुन्छ, हाम्रो खाने बगालमा जो बुढो हुन्छ उहिले हिँडाल्छ, उहिले यस्तो यस्तो गर, खाने बनाऊ, उठ भन्छ। बिहान बेलैसित जान्छन्, साँझ बेलैसित बास बस्ने। बिहान सबेर उठाएर लग्छन्, साँझ बेलै बेलैसित बास बस्छन्। ए अहिले त दाङ राम्रै भएको छ। पहिला पहिला त यो दाङमा दाङ जस्तै थिएन, झुम्परा मात्रै थियो, एकसासे थियो सबै। यो दाङमा के के घर थिएन, के थिएन, एउटा दुईवटा थारूनको घर थियो। बाटो हिँड्ने बेलामा ठुल्ठुला उकालो ओह्रालो काटेर हिँड्ने, यत्रा यत्रा ढुङ्गा नाघेर हिँड्ने, ठुल्ठुला ढिक्च ढौढौ ढेङ्ना टेकेर झरेर हिँड्ने हुन्थ्यो। थिएन, कहाँ कहाँ कहिले कहाँ कहाँ मात्रै थियो, खेत खेत र झोमझोमै मात्रै थियो, घरै थिएन। बजार तल तल त्यो मन्दिरको मुनितिर भिङ्रिया दोकान दुईवटा मात्रै थियो बजार, अरू बजार केही थिएन। त्यो बुगियामा ठुल्ठुला रुख मात्रै थियो, केही थिएन। गबैमा डुङ्गामा हिँड्नाथे कोहीले कोही डुङ्गा पाएनन् भने त्यही तरेर यहाँ त्यो घाँटी घाँटीबाट डोको पछ्यौरी रुझाइ रुझाएर तरेर हिँड्थ्यौँ, तरेर आन्थ्यौँ।
डोको पुरै भिज्थ्यो घाँटी घाँटीसम्म तर्दा?
डोकोभरि सब भिज्थ्यो। अलि अलगा अलगाले डोको बोकेर सारिदिन्थे हाम्रो होचोलाई, सबै रुझान्छौ भनिर ठुल्ठुला हुनुले अलगा अलगा हुनुले बोकेर सारिदिन्थे। घरबाट उठेदेखि मनराजा बिसानामा बास, त्यहाँदेखि गुरुङ टोला बास बस्न जान्छौँ। गुरुङ टोलादेखि तल मानिचौर मानी चौरदेखि माथि रिङसब कोटगाउँ पिठो बनाउने, पुवा बेचेर पिठो बनाउने त्यहाँ बस्न जान्छौँ। त्यहाँदेखि जाने त्यो खसरे रेता आएको बेला तङ्ने बास खसरा रेता बास बसेर त्यहाँदेखि तल खसरा रेतादेखि यहाँ बगाले अन्तिम बगाले बास बसेर देउखुरी जान्थ्यौँ। देउखुरीबाट उता यो दाङमा आन्थ्यौँ। दाङदेखि उता कुहिरिया पानी बास बस्न जान्थ्यौँ। कुहिरिया पानीदेखि तल कुलमुड, कुलमुड बसेर रापट्टि ढोकाको पछाडि रुजा रुजाएर तरेर जान्थ्यौँ। त्यहाँदेखि उता गुरुल बिडी काट्न जाँदा गुरुल बिडीमा नचान्थे, के खाउँ के लाउँ भन भन्थे। मुख ढाकिकन के खाउँ के लाउँ भन भन्थे। के खाउँ के लाउँ भन्दाखेरि हातमा गुवा हालिन्थे। गुरुल बिडीदेखि तल के जाति तिरिपासा कता चाकुली घाट हेर्नु चाकुली घाट बस्थ्यौँ। त्यहाँदेखि त पुग्यौँ कोइलाबास, 15 दिनको कोइलाबास पुग्यौँ। साइला यादी थिकी मुइको पानी भरी ठेकी इदैछ मालै हे भरै म मरेर गए पनि मेरो माया यतै छ मालै भयो। त्यतिखेर मान्छेहरू त्यो हिँड्दैनथे। यहाँको दाङका मान्छे हुनु घोडा हिँड्थे, घोडाले बोक्थ्यो भारी, घोडा हिँड्नाले थिए। त्यहाँमा त तल जरुवासम्म त आन्थ्यो के गाडी। हामी त्यो गाडीको अनुहारै हेरेनौँ हामी त।
अनि
कोइलाबास पहिला पुग्दाखेरि त्यो थियो त नुन भने 12 पैसा धार्नी, 12 पैसाले कति पैसा हुन्छ, 12 पैसाले एक भारी, 6 पैसा 12 पैसा हुँदा हुँदा सुक्खा भयो, सुक्खा हुँदा हुँदा मोहर भयो, मोहर हुँदा हुँदा रुपियाँ भयो। त 5 रुपियाँको बोक्दाखेरि त 25 धार्नी त्यतिखेर। त्यो पदमे कलम नाली चुल्थे तित्या लग्थ्यौँ, सस्तै थियो त्यतिखेर बेच्ने पनि। बल्ला लग्थ्यौँ, बल्ला 1 रुपियाँमा बेच्थ्यौँ। 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ थियो। त्यो कलम 10,000 लग्यौँ भने 5 रुपियाँ थियो। तित्या हुनु सुक्खा कोइलाबासको मुसलमान लाग्थ्यो कि।
अनि नुन कसरी किन्नुहुन्थ्यो, कति रुपियाँमा किन्नुहुन्थ्यो?
नुन त भने नुन त्यही 12 6 पैसा थियो, 12 पैसा सुक्खा मोहर त 5 रुपियाँसम्म त बोकेँ मैले। पहिला त्यो 6 पैसाले 4 धार्नी ल्याएको मैले,
6 पैसाले 4 धार्नी।
4 धार्नी।
अनि लुगाहरू के के कसरी किन्नुभयो?
लुगाहरू त त्यतिखेर त 1 रुपियाँ हालेपछि 2-3 गोटा चोली आन्थ्यो, जिनको चोली आन्थ्यो 2-3 गिटा, सुक्खा हात 12 पैसा हात थियो त्यतिखेर चोली हुनु।
अरू के के लुगा के के पाउनुहुन्थ्यो?
के जाति जामाडी थियो, रलिया बुट्टा थियो, फर्काबाडी थियो, छिट बुट्टा थियो, पनेला थियो, जिन थियो त्यतिकै। त्यहाँदेखि अरू थिएन।
कसले बेच्थ्यो त्यो लुगाहरू?
त्यो कोइलाबासको महाजनले बेच्थे, त्यो रामकिलाल अहिले छ त त्यो ढकल, तिनीहरूले बेच्थे।
कोइलाबासमा घरहरू कस्तो थियो?
ए त्यस्तै छुप्रा छुप्रा थियो, त्यो तलको बुगियाको छुप्रा जस्तै थियो।
ए।
त्यसमा पुगेर त्यो खानेहरू किन्दाखेरि 10 आनाले किन्यौँ भने 4-5 जना अगान्थ्यौँ, त्यतिखेर सस्तो थियो। त्यो किनेर खाएर त्यो बजार डुल्ने, हाम्रो डेरामा साँझ आन्थ्यौँ। साँझ आएर ढुङ्गाको चुल्हा चुल्यानी बनाएर आतो पकाएर खान्थ्यौँ। त्यहाँ तिम्रो खुट्टा चोट लाग्यो भने दुख्छ भन्थे ठुलाहरूले। बजारदेखि थोक थोक नजिक नजिकमा गरान्थ्यौँ डेरा।
केमा बस्नुहुन्थ्यो?
वनमा पाता पाता थियो, त्यसमा सबै जानेहरू सबै त्यही कोइलाबासकी अलि माथि माथि ताप्का ताप्कामा बास बस्थ्यौँ। जोम दमारमा सोत्तर सुर मालुको सोत्तर सोरेर त्यही बिछाइथ्यौँ। त्यो खर काटेर त्यो बिछाथ्यौँ। त्यहाँ भयो भने 4 दिन 5 दिन बस्थ्यौँ, त्यहाँ भएन भने 2-3 दिन बसेर अब जाने घर भन्छन् ठुलाहरूले। किनेर लिएर डेरामा मालुको पात छिनेर त्यो कोर्कामा बनाएर राख्थ्यौँ।
कोर्का कस्तो हुन्छ कोर्का?
कोर्का यही कोर्का, यो कोर्का, यही कोर्का चिन्ह यो हो, डोको यो हो, नाम्लो यो हो, योमा बनान्थ्यौँ र बोकेर जाने फेरि घर। घर जाने पछि 15 दिन लाग्छ घर पुग्ने, पुरा एक महिनाको घर जान्थ्यो। भोलि सङ्क्रान्त मान्ने भन्दा आज मसान्त दिन पुग्थ्यौँ। बाटोमा राँगा काट्यौँ 5 रुपियाँले, ठुल्ठुला राँगा आन्थ्यो, काटिकन त्यहीँ दाउरा खेरेर दिनभरि सुकाएर सुकुटी बनाएर लग्थ्यौँ। 5 रुपियाँ हाल्यौँ भने ठुलै राँगा आन्थ्यो, 5 मोहर 10 रुपियाँमा थियो। कपडा बनाउँदाखेरि 1 सुक्का 6 पैसा मोहर हाल्यौँ भने थुप्रै कपडा आन्थ्यो। 1 रुपियाँ हाल्यौँ भने 22 हातको छिटबुट्टा आन्थ्यो, 22 हातको जामाडी आन्थ्यो। एउटा बल्लाको भुङ्रा लग्यौँ भने त्यो बेच्यौँ भने त्यसले पुरै सस्तै कपडा आन्थ्यो। 3 रुपियाँ 2 रुपियाँमा बेच्थ्यौँ त्यतिखेर भुङ्रालाई। बाँसभरि बाँस बाँसमा गीत गान्थ्यौँ, रमाइलो गर्थ्यौँ। दिनमा भारी बोकेर पसिना पसिना जाने, रातभरि खाना खाएर गीत गाउने। त्यसो गरी गरी र 15 दिनको घर पुग्ने बेला हाम्रो डोकोको फर्किजान्छन् भन्छन् ठुलाले र झापन हालेर दवारगिरीको झापन हालेर डोको ढाकेर घर पुग्ने बेला रोए रोएर बिदाबारी गर्थ्यौँ। आफ्नो आफ्नो घरमा पस्नु जाँदाखेरि माघेको मसान्त दिन पुग्थ्यौँ, एक महिना पुराको। भोलि मान्ने माघे सङ्क्रान्त मान्ने भन्दा मसान्त दिन पुग्थ्यौँ, रोएर बिदाबारी गर्थ्यौँ। फेरि माघको महिनामा जाम्ला भनेर सल्लाह गर्छौँ। सल्लाह गरेर फेरि 1-2 गते माघ लाग्यो भने फेरि फर्केर फेरि भरे कोइलाबासतिर जान्थ्यौँ। बाजेको पालिमा त्यही कोइलाबासमा किन्थ्यो नुन। एक बारी नुन, एक बारी बोक्नेले 30 35 35 35 बारी किनी, 35 दार्नी किन बोक्यौँ नुन। थोरै बोक्नेले 25 दार्नी, 20 दार्नी, 16-17 दार्नी बोक्या, मतलब 35 दार्नी बोक्या नुन।
अनि
तकसेरा जान्थ्यौँ नुन साथी र नुनलाई लगेर आलु साथी ल्याउने, फेरि बिउ ल्याएर रोप्ने। ए दुःख थियो हाम्रो पालीमा, हिँड्दा दुःख भयो। रोएर कराएर हिँड्यौँ, बिना जुत्ता चप्पल हिँड्यौँ। त्यो दरान त्यो केटी हुनु केटालाई केटी हुनुले राम्रो राम्रो कपडा होर्याएको, चुरा होर्याएको, गाजुली टिकुली लगाएको हुन्थे। त्यो चुर्यानीहरू केटाले डरान दिने, छोप्न जाँदाखेरि हुत्ती हराउने, फेरि छोडेर आउँदाखेरि हुत्ती फेरि देखा पर्ने गर्थे। त्यसो गरेर डरान दिथे। त्यसो गर्दा गर्दा हाम्रो सँग हुनु दुईवटा भाग्या कोइलाबासमा गएर भाग्या सन्ड मन्ड भागेर रोइ रोएर फर्केर आयो। गीत गाउन आउँदाखेरि त्यो चुर्यानी चार्न आउने, त्यो चुर्यानीले चार्छ आइमाको डुरी आइमाको चुरा हातमा लगाएर हिँड्ने भन्थे त्यतिखेर। त्यो चुर्यानी हुनले केटा हुनलाई डरान दिँदाखेरि छोप्न आउँछ, छोप्दाखेरि फेरि हुत्ती हराउँछ, हराएर फेरि अलि पर गएर फेरि देखा पर्छ, फेरि छोड्नु जान्छन्, फेरि हराउँछ। त्यसो गरी गरी सक्छ। नुन बोकेर आउँदाखेरि केटी सेउर्यानी केटा राम्रै भेट भए। भेट हुँदाखेरि केटी भयो सेउर्यानी, केटा भयो राम्रो।
केताले केटीले बोलाउँदा केटी बोल्दा बोल्दा आँखा अलि तल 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 झर्दा कुममा झऱ्यो अरे आँखा त्यो सेउर्यानीको केताले बोलाउँदा। त्यसो गर्दा गर्दा म यतातिर जान्छु, तिमी यहाँ बस है भनेर छाड्यो अरे। छाड्दाखेरि यो त्यो म यहीँ बसिरहन्छु, त उता जा म उतै आउँछु भनेर सेउर्यानीलाई त्यो राम्रो केटाले भनिछ। त्यो सेउर्यानीले उसको पुतुका फुकाउँदै हातको रैँया पुतुकामा उगाउँदै थुतामा बानी उता जाँदै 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 त्यो थुतामा पुतुकालाई त्यो केटाले बाँधिछ। त्यो सेउर्यानीले रैँयालाई त्यो पुतुकामा उगाउँदै उता जाँदै पुतुका तान्दाखेरि त्यो छ्याङ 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 गर्छ अरे। त्यहीँ छ मेरो तनेरी भन्छ अरे केटीले, ए उसले सेउर्यानीले। केटाले त्यसो गराँदा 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 त्यो फेरि फर्केर हेर्न आयो अरे सेउर्यानीले, केटा त्यहाँ थिएन गरे भागेछ। केटा भागेछ। भागेर आउँदा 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 त्यो रैँयालाई छ्याङ छ्याङ बनाउँदै पुतुका उखर्दै आउँदै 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 गर्दा उहाँ ठाउँमा केटा थिएन गरे। केटा थिएन गरे। केटा डुक गरेर घरमा गएर ढोका खोल्यो ढोका खोल्यो भन्दा भन्दा त्यो सेउर्यानी थुता छेउ आइपुगिकन त्यो सेउर्यानीले त्यो केटालाई भित्रबाट आमाले आमा आमा ढोका खोल्यो मलाई, म त थकानमा गएको केहीसित भेट भएको छु भन्यो। आमाले ढोका छिटो खोलिन, छेउर्यानी गइपुग्यो। सेउर्यानी गइपुगेपछि त्यो केटालाई एउटा पखेटा आमाले एउटा पखेटा उसले सेउर्यानीले तान्दाखेरि एउटा पखेटा सेउर्यानीले लग्यो गरे, अरू आङभुरी आमाको हातमा पर्यो गरे। त्यसो गराएर मारेर छाड्यो खेम्के बाबु। साइला धान बाली जिउ उर्यालै भयो पिपल छायाले मलाई हे बरैडा हे राम्रो छैन मेरो भोलि यी पिपल छायाले मलाई हे साइलो लाउनै पर्यो मैयालाई यी पिपल छायाले मलाई। हे बिर्सने भयो मलाई इलाएको मायाले मलाई। हिउँदै जाँदा पाती फाल्ने गुरल भिरको ठान मलाई। बिदाबारी भन्नै लाग्यो अब छैन माया मलाई। आछ्याङ गाइने ए लैलो साइलै लैला हे यादी कि मुइको पानी भरी ठेकी दैछ मलाई। लैलो लायो माया ए भरी ठिकी इदै छ मलाई इलैला म मरेर गए पनि यी मेरो माया यतै छ